जे होस्, यो सिस्नेरीको सबैभन्दा अग्लो ठाउँबाट होइन, सबैभन्दा गहिरो ठाउँमा झन्डै झन्डै कति 14-15 फिट कति फिट भन्छ। मेरो त खुट्टाले त्यत्रो हाम फाल्दाखेरि नि खुट्टाले पनि छोएन। महिनामा पनि मान्छे थुरथुर थुरथुर कामा छन्, त्यति चिसो पानी छ क्या। ओहो कस्तो पिरो। नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने। र आशा गर्छु हजुरहरूले लास्ट भिडियो जुन फुलचोकी डाँडा र फुलचोकी माईको मन्दिरको दर्शन गरिएको थियो र एडभेन्चरस एकदमै हेभी रेन भएको थियो र एडभेन्चरस राइड गरिएको थियो, हजुरहरूले त्यो भिडियो हेर्नुभएको छ कि छैन? हेर्नुभएको छैन भने गएर हेर्नु होला। र अब आजको यो भिडियो हजुरहरूलाई एकदमै यो पनि एडभेन्चरस हुनेवाला छ। र काठमाडौँमा पनि उच्च के अब पानी पर्यो, पुरै तापक्रम बढ्छ होइन, अनि पानी पर्छ, सिलसिला चलिरहेको छ। मैले नि एसी चलाएको छैन, हेर्नु यहाँ पुरै पसिनाले भिजेको छु, मैले एसी खोल्न बिर्सेको छु, पसिना आएपछि बल्ल थाहा भयो। र सिस्नेरीको चाहिँ नेचुरल स्विमिङ पुलमा यो मस्तको स्विमिङ गरौँ भन्ने प्लानले म काठमाडौँबाट अगाडि बढिया छ होइन। र सिस्नेरीमा चाहिँ मस्तको स्विमिङ गरिन्छ। यहाँ के भएछ फेरि, लफडा हो कि के भएछ? मुसलमान दाजुभाइहरूको के भएछ यहाँ? ए होइन, यहाँ मस्जिद छ कि क्या हो? पुरै मुसलमान दाजुभाइहरू भेला हुनुभएको छ जुलुस निकाल्ने तरिकाले। केही 1:38 गएको छ है। यो रिङ रोडमा आइसकिया छ र हेरौँ न अगाडि कालो बादल भएर माथि पहाडको क्षेत्रहरूमा चाहिँ पानी वर्षा भइरहेको छ कि अझ पनि देख्न सकिन्छ होइन। र यहाँबाट अब हजुरलाई आजको यो भिडियो स्पेसल सिस्नेरीको जुन एकदमै एडभेन्चरस होइन नेचुरल स्विमिङ पुल जुन रहेको छ, त्यो स्विमिङ पुलको आनन्द सँगसँगै अब हामी काठमाडौँबाट अनि सिस्नेरी जाँदाको बाटोको विषयमा पनि यो भिडियोमा हजुरहरूले जानकारी सँगसँगै कति समयमा पुग्न सकिन्छ भनेर होइन। अब बाइक लिएर जानेहरूलाई अलिक चाँडो होला, अब गाडीमा जाँदाखेरि होइन, र सानो गाडीहरू पनि जान के कस्तो छ होइन सिस्नेरी पुग्नलाई भन्ने सम्पूर्ण यो भिडियोमा समेटिन्छ। त्यो हुनाले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि राम्रो लाग्छ भने लाइक बटन दबाउन पनि पटक्कै नबिर्सिनु होला। र यो रिङ रोडबाट अब हामी एकान्त कुना हुँदै अनि हामी नक्खु पुल हुँदै अगाडि बढ्छौँ दक्षिणकालीतर्फको वेमा। र यो हामी दक्षिणकाली, यो बल्खु दक्षिणकालीको यो हाइवेमा प्रवेश गरिसकेका छौँ। एकान्त कुनाबाट प्रवेश गरे सँगसँगै नक्खु हुँदै अनि त्यसपछि ठ्याक्कै यो हाइवेमा। र भनौँ न अब यहाँबाट हाम्रो दक्षिणकालीसम्म त आनन्दको यो हाइवे रहन्छ, जहाँ चाहिँ आनन्दले जान सकिन्छ, कुनै बाटोमा समस्या छैन होइन। मस्तको पिच। र यो अब अलिकति अगाडि गइसकेपछि दक्षिणकाली नगरपालिकामा पनि हामी प्रवेश गर्छौँ। र गाउँ बस्तीहरू होइन, अब गाउँ त नभनौँ एक किसिमले अब यो भनौँ न बस्तीहरू आइरहन्छन् बाटोमा। र यहाँ पनि अब स्पिड गर्छन् भनेर स्पिड चेकिङ क्यामेरा लिएर हाम्रो ट्राफिक प्रहरी सरहरू अगाडि बस्नुभएको छ। ठ्याक्कै यो फर्पिङको चेक पोस्टमा आइपुगेका छौँ होइन। जुन फिलिली बाटो, यो पहिलाको पुरानो बाटो जुन अलिअलि खाल्डाखुल्डी भएको बाटोहरूलाई बनाएर पूर्ण मात्रामा पिच भइसकेको हामीले यहाँ पाउँछौँ। यो फर्पिङको यहाँ ग्राउन्ड खेलकुद मैदान पनि यहाँ देख्न सक्छौँ भने अब यो फर्पिङबाट फाखेल हुमाने हुँदै जाने बाटो जुन हेटौँडा गइन्छ नि, हेटौँडा जानको लागि चाहिँ बन्द गरिएको छ। किन त भन्दाखेरि हुमानेदेखि फाखेलसम्मको पिच धमाधम भइरहेको छ। अब चाँडै नै त्यो बाटो खोल्नको लागि यो बर्खा अब भनौँ न हप्ता 10 दिनमा त अब बर्खा प्रपरली स्टार्ट हुन्छ हुनाले गर्दाखेरि त्यो बर्खाभन्दा अगाडि नै कम्प्लिट भएर अनि बर्खामा त्यो बाटोको आनन्द लिन सक्छौँ भने हाम्रो आजको यात्रा सिस्नेरीको नेचुरल स्विमिङ पुल हुने भएको हुनाले हामी नेचुरल स्विमिङ पुल जानको लागि यहाँबाट राइट लागेर अनि दक्षिणकालीतर्फ जान्छौँ भने दक्षिणकाली हुँदै अनि सिस्नेरीतर्फ अगाडि लाग्छौँ। र यहाँ अब विदेशी भनौँ न यी बिहारको गाडीहरू होइन, भारतीय नम्बर प्लेटको गाडीहरू, अब डकुमेन्टहरू कतिपय पुग्या हुँदैन, कतिपय के के हुन्छ अनि यसको चेकिङ चलिरहेको छ। पक्कै पनि चेकिङ गर्नै पर्छ यो काठमाडौँ नाका भित्र छिर्ने यो मुख्य नाका भएको हुनाले गर्दाखेरि। काली मन्दिर, दक्षिणकाली माताको मन्दिरको हामी ठ्याक्कै अगाडि आइपुगेका छौँ र यो भनौँ न सिस्नेरीको स्विमिङ पुल जानको लागि हामी सिस्नेरी पुग्नै पर्छ र यो दक्षिणकाली छैमले हुँदै हामी सिस्नेरी निस्किने हो। र जुन बाटो हामीले बल्खुदेखि पाउँछौँ त्यो बाटो यहाँसम्म पाउँछौँ भने अब यहाँबाट चाहिँ डिफ्रेन्ट टेरिन होइन, अफ रोड काहीँ काहीँ अब पिच हुन थालेको नयाँ बाटो निर्माण सम्पूर्ण हामीले यहाँ पाउँछौँ भने अब हजुरहरू ठ्याक्कै हामी रिङ रोडबाट बल्खुबाट आएबाट लगभग 25 मिनटमा हामी यहाँ ठ्याक्कै दक्षिणकाली माताको मन्दिरको यहाँ हामी आइपुगिसकेका छौँ। र यहाँबाट अब समय हुन्छ भने माताजीलाई दर्शन गरेर पनि जान सकिन्छ होइन, होइन भने यहीँबाट दक्षिणकाली मन्दिर, दक्षिणकाली मातालाई प्रणाम गर्दै दक्षिणकाली माता की जय जयकार लगाएर अनि हामी यहाँबाट अगाडि बढ्छौँ। र यही अब भनौँ न कन्जस्टेड छ बाटो, यहाँ यो पानी बगिरहने भएको हुनाले गर्दाखेरि बर्खामा पानी धेरै नाला बढ्ने भएको हुनाले चाहिँ यहाँ त्यही अनुसारको यसलाई बनाउने काम यहाँ गरिराखिएको हामीले पाउँछौँ। र अब अहिले अघि पनि भने नि मैले यो हेटौँडा काठमाडौँको बाटो अहिलेको लागि यही एउटा मात्रै भएको हुनाले अब कान्ति लोकपथ पनि छ, तर कान्ति लोकपथ पनि त्यो बागमती खोलाले होइन, बागमती पुलको छेउको अलिकति त्यस्तै नै बिगारेको छ बाटो र फाखेल हुमाने पनि बन्दै गरेको हुनाले सम्पूर्ण अहिले यो अब काठमाडौँ छिर्नको लागि सानो रुटको होइन, हेटौँडाबाट, निजगढबाट, अब चपुरबाट जति पनि तराई भेग उताबाट आउने गाडीहरू सबै यही रुटलाई समातेर आउने भएको हुनाले एकदमै ट्राफिक पाउँछौँ हामीले। र अब यहाँबाट अघि पनि भने डिफ्रेन्ट टेरिन होइन, अलिकति अफरोडको मजा अनि सँगसँगै पिचको मजा। र अब यहाँबाट हामी हाइट चढ्दै चढ्दै छैमलेतर्फ अगाडि रामचन्द्र भन्ज्याङसम्मको हाइटमा हामी माथि बढेर अनि त्यहाँबाट फेरि अनि ओह्रालो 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 झर्ने काम अगाडि बढ्छ। ए अब यहाँ पनि पिच गर्नको लागि भएको हुनाले गर्दाखेरि चाहिँ पुरै अब यो ग्राभेल हुँदाखेरि होइन, पानी पर्दाखेरि त ठिकै ठिकै हुन्छ ग्राभेलमा, तर पानी नपर्दाखेरि चाहिँ पुरै धुलो उडेर होइन बाइकमा यात्रा गर्दाखेरि चाहिँ अलिकति मास्कहरू लगाएर हिँड्नु होला, किनभने अब यसले पुरै नै मान्छे सेतो बनाइदिन्छ। अलिकति ज्याकेट त्यही अनुसारको रेनकोट होइन, धुलोबाट बच्न पनि रेनकोट लाउन सकिन्छ, बर्खाको लागि पानीको लागि मात्र होइन। अब भित्र लगाइएको लुगा फोहोर हुनुभन्दा त बाहिरबाट कभर होइन, अब यात्रा गरुन्जेल चाहिँ एउटा रेनकोट टक्क त्यही अनुसारको ज्याकेट त्यही अनुसारको चाहिँ लुगा भनौँ न लगाइयो भने यो धुलो जति पर्छ त्यसैमा पर्छ, भित्रको लुगा त आफ्नो सुरक्षित रहन्छ नि त होइन। जुत्तामा पनि त्यही अनुसारको प्लास्टिक अथवा त्यसै अनुसारको कभर अहिले धेरै कुराहरू आइसकेका छन् नि त। छ भने अब हाम्रो यात्रा अगाडि बढ्दैछ र यही भनिहालेँ नि, काहीँ काहीँ पिच पनि पाउँछौँ हामीले, पिच हुन थालेको हुनाले र यहाँ हामीले पिच भेटिसकेका छौँ, पिच भेटिसकेका छौँ। र हाम्रो यात्रा अब फिलिलिलिलिलिली सिस्नेरीतर्फ अगाडि बढ्दैछ। कतिखेर गएर स्विमिङ गरौँ जस्तो भइसक्यो, ठ्याक्कै 2:19 गइसक्यो। आमै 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 बाटोमा यस्तो एडभेन्चरस होइन, अफरोड र सँगसँगै यतापट्टि हेरौँ न भ्यू, यस्तो रमणीय भ्यू पनि हेर्न पाइन्छ होइन। र अनि अब यो बाटो पनि निर्माणाधीन भएको हुनाले कहिलेकाहीँ जाममा पनि बस्नुपर्छ, जस्तै अगाडि लाइनबद्ध जाम देख्न पाइरहेको छु मैले बाटोमा।
अब नेपालको बाटो होइन भौगोलिक हिसाबमा च्यालेन्जिङ भएको हुनाले गर्दाखेरि बनाउने अनि फेरि त्यसपछि गर्ने चलिरहन्छ क्या होइन। अब हामीले सधैँ सरकारलाई सधैँ चाहिँ यो जस्तै व्यवस्थालाई गाली दिएर पनि हुँदैन। जस्तै अब म चाइनामा त्यत्रो लगभग मैले 8,000 9,000 किलोमिटर चाइनामा ट्राभल गरेँ होइन, यही गाडीलाई लिएर। र चाइनामा ट्राभल गर्दाखेरि चाइना जस्तो ठाउँमा पनि भौगोलिक रूपमा च्यालेन्जिङ भएको ठाउँमा चाहिँ नै सधैँ यस्तै नै हो क्या, सधैँ यस्तै नै हो। तर त्यहाँ के छ भन्दाखेरि त्यहाँ एकदम व्यवस्थित छ होइन। र जस्तै अब यहाँ कुनै काम हुनको लागि 1 वर्ष लाग्छ भने त्यहाँ 10 दिनमा भइसक्छ क्या। त्यस्तो फास्ट र एउटा चाहिँ सिस्टमेटिक तरिकाले काम गरिन्छ त्यहाँ चाहिँ होइन। हरेक कुराको त्यो छ भने अब यहाँ लाइन लाग्न थालिसकेको छ र यो एकदमै रिस्की जोन हो। फेरि यो अगाडि काम भइरह होला, त्यो हुनाले गर्दाखेरि यहाँ चाहिँ वान वे पनि हुनसक्छ होइन। उताबाट पनि गाडी आइरहेको हुन्छ नि त, त्यही हुनाले गर्दाखेरि यस्तो रमणीय यहाँबाट दृश्य देखिन्छ है, एकदमै रमणीय दृश्य देखिन्छ। र गाडीहरू बढ्न थाल्यो कि अलिअलि अलिअलि गएर बढ्नुको कुनै अर्थै छैन नि, बढेकोचोटि बढ्ने हो होइन। र तल पुरै तल खाल्डोमा यहाँ हाइड्रो पावरको प्रोजेक्ट जस्तो लागिरहेको छ, हेरौँ न पुरै यो जस्तै फास्ट्र्याकमा हामीले जुन दृश्य देख्छौँ नि त्यस्तै दृश्य देख्न पाएका छौँ होइन। खोला चाहिँ त्यति खासै अब बढाएको छैन, अब बिस्तारै बिस्तारै बर्खा बढे सँगसँगै बढ्छ पक्कै पनि। तर अरूभन्दा नि यो दृश्य हेरौँ न, यहाँबाट यस्तो काठमाडौँ पनि देखिन्छ, यहाँबाट उहाँ पर चाहिँ काठमाडौँ चाहिँ पर देखिन्छ। यो जुन देखिराखेको छ यो चाहिँ काठमाडौँ हो होइन भने रमणीय छ। झन् ढिला भएको बेलामा स्विमिङ गरौँ चाँडै भनेको अहिले पानी पर्दै भने फेरि स्विमिङ गर्ने प्लान पनि चौपट हुन्छ। चाँडो चाँडो यो अगाडि बढ्दै हुन्थ्यो, वान वे भइदियो क्या, वान वे भइदियो होइन। र मैले अघिदेखि भनेको छु नि एउटा यही मात्र बाटो छ क्या, त्यो हुनाले धेरै ट्राफिक छ। अनि यताबाट अब त्यहाँ लोड गरेर सामान अब त्यो ढुङ्गाहरू होइन लिएर आउने ट्रक मिनी ट्रक धेरै भएको हुनाले गर्दाखेरि अनि वान वेमा दुईवटा गाडी छिर्दिएर जाम गरिदियो क्या, अगाडि अगाडि जाम गरिदियो अनि उता आउने गाडी पास हुन नपाएपछि अनि हुने यही त हो, भयङ्करै जाम चलेको छ। एम्बुलेन्स अब पछाडि पुइँ पुइँ बजाउँदै आइरहेको थियो, अब आएर के हो यहाँसम्म लगभग 2-3 किलोमिटरसम्म एउटा उफ्रिँदै आएको छ। फेरि अब कति घन्टा लाइनमा बस्नुपर्छ बिचरालाई थाहा छैन। यहाँसम्म लाइन थियो ल, अब यहाँबाट चाहिँ बल्ल क्लियर भयो। अब यहाँबाट अलिकति अगाडि गएपछि अनि ओह्रालो सुरु हुन्छ सिस्नेरीतर्फको।
I never really know what's going on.
ओह्रालो झर्दै झर्दै जुन अघि जाममा परिएको थियो त्यहाँबाट ओह्रालो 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 बाटो एकदमै चुम्मेश्वरी बाटो छ होइन। र अनि त्यसपछि हामी ठ्याक्कै सिस्नेरीको बजार क्षेत्र अगाडि देख्न सक्छौँ, लामबद्ध लाएर पब्लिक भेहिकलहरू के इभी भ्यान धेरै जसो अहिले त सुमोभन्दा नि बेसी इभी भ्यानहरू देख्न पाउँछौँ हामीले यो काठमाडौँ हेटौडाको यो वेमा होइन। र जताततै के जताततै इभी भ्यान देख्न पाउँछौँ, राम्रै कुरा हो। र अब यो सिस्नेरीबाट हेरौँ न, आमामामामा कति लामबद्ध लागेको छ नि हेर्नु त। र यहाँबाट अब अलिकति अगाडि गइसकेपछि अनि हामी स्विमिङ पुलतर्फको वेमा अगाडि बढ्छौँ पक्कै पनि। र मस्तले स्विमिङ गरिन्छ। ठ्याक्कै 3:08 यहाँ आइपुगेको छ। हामी रिङ रोडमा सातदोबाट आइपुग्दा कति भएको थियो, 1:38 1:40 कति भएको थियो। अब एकछिन यहाँ कुर्दिनुपर्छ, लामबद्ध आएको छ, बसले यहाँ रोकिदिएको छ, अब साइड त दिनु पर्यो होइन, पेलेर गएर त हुँदैन, त्यस्तो चाहिँ रहन्छ।
यसमा आधा केजी हुन्छ, यसमा चाहिँ 1 केजी।
1 केजीको 50,
1 केजीको चाहिँ 80, 100मा दिइरहेको हो, अहिले चाहिँ 80।
अघि 50 भन्दै थियो, अहिले फेरि
अनि यसको चाहिँ 50 भने।
यो 80, यो दुइटा देऊ न 100मा भइहाल्यो ल है,
ए हुँदैन नि दाइ, 150 दिनु न त, 140 दिनु न त, दिनु न त, खाजा खानुपर्छ।
देऊ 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 ल। 80 50, 80 र 50ले 130 हुन्छ, तिमीले 150 भन्छौ फेरि।
ल दिनु न त 130।
पोखरा लियो, यो 80 रे यो 50 भनेर 130 को चाहिँ नि आलु पोखरा लियो, राम्रै हो आलु पोखरा यहाँ। ओहो कस्तो पिरो, लोकल काँक्रो भनेर एक काँक्रो पनि खाइयो।
हेटौँडातिर जाने बाटो चाहिँ त्यो भयो। हामी त्यहाँ बोर्ड पनि एउटा पाउँछौँ पछाडिपट्टि, र यो बोर्डबाट अनि ठ्याक्कै 1 किलोमिटर नेचुरल स्विमिङ पुल भनेर बोर्ड पाउँछौँ भने त्यो बोर्डबाट अनि अगाडि लाग्या छ। र माथि हेरौँ न, ठाडै उकालो, गाडीहरू लामबद्ध आइरहेको छ भने लास्टै पिरो रहेछ के, खुर्सानी पिरो रहेछ, काँक्रो खाइदिएको। गरे बगरको बाटो अब ठ्याक्कै अलिकति अगाडि जुन नेचुरल स्विमिङ पुल भाइरल नै छ होइन, 1-2 वर्ष भयो, अहिले पनि पानी होला। मुख्य अब यही हिउँदको समयमा त हो नि होइन, अब पानी चाहिँ कतिको छ भन्ने कुरा र कतिको भिडभाड छ भन्ने कुरा हो। 4-5वटा बाइक यहाँबाट गएको देखेको थिएँ। अब आज छुट्टीको दिन नभएको हुनाले खासै भिडभाड चाहिँ हुँदैन होइन, शनिबारको दिन हो धेरै यहाँ भिडभाड हुने भनेको। यिनीहरू पनि जान लागेको रहेछन्। ल बस बस, तिमीलाई थाहा छ कहाँ छ भनेर?
हामीहरूलाई अगाडि नै हो, अगाडि छ।
कहाँ हो गएको छु पहिले भन्दा अगाडि?
हाम्रो पनि फर्स्ट टाइम
हो ल ठिक छ। झन् झनै फास्ट ट्र्याकै पुग्नुपर्छ कि क्या हो। माथि तल बोर्ड फेरि 1 किलोमिटर भनेर लेखिरहेको थियो होइन,
हो। 1 किलोमिटर पछि त कति किलोमिटर आइसक्यो,
आइसक्यो त्यही भने
केही पनि त्यही छैन साइनहरू। यहाँ पुगेपछि थाहा नै हुँदैन मान्छेहरूलाई कहाँ जाने।
किन फर्किरहेको छ भनेपछि अब आइपुग्नु। ठ्याक्कै आइपुगेको छ यो दोधारे पुल कि के लेखाएको थियो यहाँ बोर्ड, मैले ठ्याक्कै बिर्सेँ। यतापट्टि चाहिँ होटलको प्रमोसन गराएर रहेछ, बोर्ड राखेको रहेछ र दोधारे खोला पुल भनेर रहेको छ भने यी भाइहरूलाई किन तिमीहरू फर्क्या?
तपाईँ कति बेर बस्नुहुन्छ यहाँ?
एकछिन त्यही पौडी खेल्ने नि जाने फर्किने।
पौडी खेल्नुहुन्छ? हामी पनि 10-15 मिनट।
त्यही 10-15 मिनट 20 मिनट हो। तिमीहरूलाई सँगै लिएर जाउँला है, सँगै जाउँला ल। तिमीहरूले त्यहाँ खोलामा बाहिर निस्केर फोटो चाहिँ के अरे भिडियो चाहिँ बनाइदिनुपर्छ
ठिक छ ल, मजाले के छ त्यसमा
है। ल म त्यो लुगा निकाल्छु, जाँदै गएर म आइहाल्छु है। र ठ्याक्कै पारीलाई पछाडि पार गरिएछ र काठमाडौँबाट आएका रहेछन्, पढ्न चाहिँ इन्डियामा पढ्ने रहेछन्। अनि सानो पुन्टे गाडी लिएर आएका रहेछन्, गाडी त्यतै राखेको भएर अनि भाइहरूले हेल्प गरिदिनु भने भएर अनि सँगै लिएर आयो। यहाँ पुरै भिडभाड छ, हेरौँ न कस्तो भिड छ कि कुरै नगरौँ क्या। ठ्याक्कै सही स्विमिङ पुलमा आइसकेको छ, हेरौँ न भिडभाड। आम्मामामामा, शनिबार मात्र भिडभाड होला भन्ठानेको, यहाँ त फरेभर ग्रिन भने जस्तो सधैँ भिडभाडै हुने भयो। अनि यो मोटेले भ्याकुर त उफ्रिया जस्तो उफ्रिया छ। म पनि त्यस्तै हो, मलाई झन् खेल्नै आउँदैन।
ल।
माथि सूर्यनारायण टड्किनु भएको छ, माथिपट्टि त्यत्तिकै भिड छ होइन, यहाँ तलपट्टि त्यत्तिकै भिड छ, तर पानी चाहिँ लास्ट चिसो, पानी चाहिँ लास्ट चिसो छ। जस गर्मी त्यो हुनाले नि यहाँ यतिको भिड हो क्या, किनभने यो नेचुरल पानी आइरहेको छ माथिबाट अनि यहाँबाट बगिरहेको छ, त्यसले गर्दाखेरि खासै फोहोर बस्दैन नि त होइन। यति धेरै मान्छे भए तापनि पानी चाहिँ बगिरहेको हुन्छ कि, र पानी माथि रिसोर्सेसबाट आएको पानी चिसो छ कि पानी चाहिँ।
र जे यो सिसिनेरीको सबैभन्दा अग्लो ठाउँबाट होइन, सबैभन्दा गहिरो ठाउँमा झन्डै झन्डै कति 14-15 फिट कति फिट भन्छ। मेरो त खुट्टाले त्यत्रो हाम फाल्दाखेरि नि खुट्टाले पनि छोएन। तर मेन कुरो के त भन्दाखेरि मेरो माला थियो कि एउटा जोडाको माला थियो, माला नै त्यो हाम फाल्दाखेरि निस्कियो के, कहाँ गयो गयो। अब त माला नलाइकन हिँड्नै नहुने, बर्बाद भइहाल्यो नि। राजी क्षमा प्रभु। एउटातिर अब बगाएर कहीँ ल्यायो कि कहाँ लग्यो लग्यो थाहै भएन क्या। यत्रो मान्छे छ नि यार। बरु यो सुनको माला हराएको भए केही हुँदैन थियो, त्यो माला हराएको चाहिँ अलिकति मलाई दुःख जस्तो लागिरहेको छ क्या। जे भए पनि हिउनी गर्न थालेछन्, माथि रुखबाट हाम फाल्न गएको छन्। तर त्यहाँ त गहिरो छ, जति हाम फाले पनि छुँदैन तल। म यस्तो मोटो मान्छे त छोएन तल, खुट्टै छोएन
मलाई त डर लाग्छ।
होइन। अर्को केटो नि सुरु भयो ल। दुई महिनामा पनि मान्छे थुरथुर थुरथुर काममा छन्, त्यति चिसो पानी छ क्या। चिसो पानी छ, तल गएर हेर्दा नि पाइएन। माला कहाँ गयो भनेको म यहाँ खोजिरहेको छु क्या। तपाईँको मोबाइल लगौँ। फाइनली माला पनि भेटिया छ, आफैले भेटियो भनौँ न। खोज्दा खोज्दा कहीँ गएको रहेछ, त्यो पारिपट्टि गएर अड्किरहेको रहेछ कि, यो पारिपट्टि अड्किरहेछ। अनि जस भेटियो माला पनि, यति भएपछि भयो। र लास्ट अब यो स्विमिङ पनि जाडो जाडो हुन थाल्यो, अब पुग्यो। अब नेचुरल स्विमिङ पुलको आनन्द पनि लगभग सकिन लाग्छ, 4:45 भइसक्यो। र भाइहरूलाई यहाँ क्यामेराम्यान बनाएको छु मैले, लिफ्ट दिएको छु नि त पछाडिबाट यसो खिच भनेर। र अहिले वाटर क्रसिङको पनि यसो खिच्न लगाउनुपर्छ केटाहरूलाई।
इस साइड कर लो, ऊपर से, ऊपर से एक बार देखो। नहीं नहीं आ रहा क्या? मैं उठता हूँ। रुको प्लीज। हाँ आ रहा है। देखो एक बार देखो। अब इसको ऑन कैसे करूँ? डबल टैप से?
नहीं, रेड है, रेड दिखा ठीक है, हाँ ठीक है।
हाँ ऑन हो गया। हाथ हटाओ,
मैं लूँ।
मजेदार आ रहा है। हाथ हटाओ, हाथ हटाओ। यहाँ पे मस्त।
ये
र यो पुन्टे गाडीमा आएको थियो भाइहरू। ल भाइहरू गयो त म।
ए जाने दाइ,
ल bye bye, thank you video खिचिदिएकोमा है त। ल
ल आफूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
हामीलाई कहिले पुगेर आउँथ्यो र नभए हिँडेर
कहाँ हिँडेर त सम्भवै थिएन नि, यिनीहरू यहीँ थिए, यहाँबाट अझै 1 घन्टा लाग्थ्यो यिनीहरू।
10 मिनट 5 मिनट भने कसको भर पर्ने भनेर चान्सै थिएन नि।
मलाई पनि थाहा थिएन, म पनि गएको थिइनँ कि अहिलेसम्म।
ए बुवाईको त राम्रो रहेछ ठाउँ बाबा।
ए मान्छे त तपाईँको किरासरी।
छन् मान्छे त यहाँबाट, मैले यहाँबाट 600 जना जति मोटरसाइकलमा यता यता भनेर तारेँ होला।
तर रमाइलो छ, रमाइलो, यस्तो रमाइलो छ। ल ल ल ल ल र भाइहरूलाई पनि ल ल भाइ ल, राम्रोसँग बिस्तारै जाऊ ल। भाइहरूलाई पनि छोडियो। फर्केर फेरि आइसकिया छ भने अब यहाँबाट फेरि उही रिटर्न जर्नी सुरु हुन्छ होइन। यहाँबाट चाहिँ अब यो सिस्नेरीको उकालो चढेर छैमले पुगेर अनि छैमलेबाट अनि फेरि दक्षिणकाली हुँदै हामी काठमाडौँतर्फ जान्छौँ भने यहाँनिर बोर्ड पाउन सक्छौँ क्या हामीले। अनि सिस्नेरी नेचुरल स्विमिङ पुल 1 किलोमिटर होइन कि यहाँ 4 किलोमिटर भनेर बनाएको रहेछ। पहिला चाहिँ 1 किलोमिटर ल्याएको थियो होइन। यो किनभने यसरी नै भोगेर के अब यो ठ्याक्कै एक देखिन्छ, नजिक आएर हेर्दा मैले पनि अहिलेसम्म 4 भनेर देखेको थिइनँ। 4 किलोमिटर किनभने टाढै छ यहाँबाट। र सानो गाडीहरूलाई अलिकति अप्ठ्यारो हुन्छ, त्यस्तो अप्ठ्यारो हुने त होइन होइन, जान नसक्ने होइन। अफरोड हो, जुन किसिमको हुन्छ त्यो अनुसारको अफरोड हो, जान सकिन्छ होइन। तर जो स्विमिङ पुलको चाहिँ एकदमै के आनन्द, यस्तो चिसो पानी नेचुरल के, यसै नेचुरल भनिएको होइन, किनभने माथिबाट आइरहेको छ पानी, बगिरहेको छ। जतिसुकै मान्छे त्यहाँ नभए पनि फोहोर जस्तै स्विमिङ पुलमा त अब त्यहीँ पानी थुप्रेर बस्ने हो नि त, हुन त त्यहाँ पनि सर्कुलेट भइरहन्छ रहन चाहिँ होइन, तर यो नेचुरल भने नेचुरल नै हो। र यो भिडियो फेरि लामो बनाउन चाहन्न, किनभने काठमाडौँबाट सिस्नेरीसम्मको रमणीय बाटोको होइन एडभेन्चर राइड सँगसँगै अनि सिस्नेरी जुन नेचुरल स्विमिङ पुलको आनन्द लिनु थियो, देखाउनु थियो हजुरलाई, देखाइयो। र आशा गर्छु हजुरलाई यो भिडियो मन परेला भने, यदि मन परेको छ भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, यो च्यानललाई ग्रो गर्नलाई सहयोग गर्नु होला होइन। हजुरहरूको माया सपोर्टको एकदम अपेक्षा र एकदम हजुरहरूप्रति आभारी छु म। यति भन्दै नेक्स्ट भिडियो फेरि नेक्स्ट दमदार काठमाडौँबाट नजिक नयाँ ठाउँ एक्सप्लोरको भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै यो भिडियोबाट हजुरहरूसँग फाइनली बिदा हुन्छु। हस्।